धमाकेदार क्रिकेटर पूजा महतो को हुन्? नेपाली महिला क्रिकेटमा पूजा महतोको नाम अब लगातार आइरहनेछ, त्यसैले यो नाम सबैले याद गर्दा हुन्छ। नेपाली क्रिकेटको इतिहासमै उनले अहिलेसम्मकै सबैभन्दा ठूलो कीर्तिमान बनाएकी छिन्, जुन कीर्तिमान नेपाली टोलीले खेलेका सबै फर्म्याट र सबै समूहका लागि हो। उनले एकै खेलका दुई इनिङ्स मध्ये एउटामा शतक प्रहार गरिन् र अर्को इनिङमा 5 विकेट पनि लिइन्। पूजा महतोले यस्तो कठिन कार्य यही 2081 कार्तिक 27 गते युएईमा सम्पन्न कुवेत विरुद्धको 19 वर्षे उमेर समूहको खेलमा गरेर देखाइन्। पहिलो इनिङमा 69 बल खेल्दै उनले 130 रन बनाइन्। यो रन स्कोर नेपाली खेलाडीले बनाएको दोस्रो सबैभन्दा ठूलो रन स्कोर हो। त्यस इनिङमा उनले 17वटा त चौका मात्रै हानिन्। यो पनि सामान्य कुरा थिएन। प्राय ठूला ठूला खेलमा समेत सिङ्गो खेल अवधिभरि सबै खेलाडीहरूले हानेका चौकाको गन्ती 17 पुग्न गाह्रो हुन्छ। यो सँगै एकै खेलमा सबैभन्दा धेरै चौका हान्ने नेपाली खेलाडीको कीर्तिमान पनि उनले राखिन्। त्यसदिन उनले दोस्रो इनिङमा 4 ओभर बलिङ गर्दा जम्मा 8 रन खर्च गरेर 5 विकेट लिइन्। अझ मुख्य कुरा त उनले लिएका 5 विकेट मध्ये 3 विकेट त बोल्ड आउट। यो स्तरको खेल प्रदर्शन संसारका बडा बडा खेलाडीबाट पनि विरलै मात्रै सम्भव हुने गर्छ। उनको यो उच्च कोटिको प्रदर्शनले उनको व्यक्तिगत खेल जीवनलाई मात्रै प्रभाव पारेन, बरु केही वर्ष अगाडिसम्म परिकल्पना नै नगरिएको नेपाली महिला 19 वर्षे समूहको टिम यति चाँडै विश्वकप खेल्नका लागि छनौट भयो। त्यसैले यो उनको खेल जीवनकै उत्कृष्ट खेल मानिनेछ। यस सामग्रीमा हामी को हुन् त पूजा महतो भन्ने बारेमा छलफल गर्दैछौँ। अन्तिमसम्म हेरेर अनिवार्य कमेन्ट गरिदिनुहोला। पूजा महतोको जन्म विक्रम सम्वत 2062 साल फागुन 5 गते भएको हो। उनी महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 9 डुवर बन्नामा जन्मिएकी हुन्। उनका बुबाको नाम रञ्जित महतो र आमाको नाम रिता महतो हो। उनका बुबा आमाका 4 जना सन्तान हुन्, जसमध्ये पूजा माइली छोरी हुन्। उनकी दिदी अन्जुको विवाह भइसकेको छ। भाइ कृष्ण र बहिनी आरती दुवैजना क्रिकेट खेलाडी नै हुन्। बहिनी आरती पनि 19 वर्षे समूहको राष्ट्रिय टिमका लागि बन्द प्रशिक्षणमा पुगिसकेकी छिन्। यद्यपि उनी टिममा परेकी छैनन्। अहिले आरती दिल्लीमा थप क्रिकेट सिकिरहेकी छिन्। उनलाई पनि हामी चाँडै नै राष्ट्रिय टिममा देख्न पाउनेछौँ। उनको भाइले भने 19 वर्षे समूहमा खेलिसकेका छन्। यसरी 3 जना सन्तानलाई क्रिकेटर बनाउनुमा उनका बुबा रञ्जितको ठूलो योगदान छ। उनी पनि उनको उमेरमा क्रिकेट खेलाडी बन्न चाहन्थे। अहिलेका नेपाल क्रिकेट संघ क्यानका उपाध्यक्ष तथा महोत्तरी क्रिकेट संघका अध्यक्ष समेत रहेका रोशन सिंह र रञ्जित दमाले हुन्। रञ्जितको परिवार आर्थिक रूपमा कमजोर थियो, त्यसैले उनी सानैमा रोजगारीका लागि भारतको नयाँ दिल्लीतिर लागे। त्यहाँ गएर उनी चिया पसलमा कामदारको रूपमा काम गर्न थाले, तर नेपाल आउने जाने भइरह्यो। उनका आमा बुबा नेपालमै थिए। पछि बिहे गरेर श्रीमतीलाई नेपालमै छोडेर उनी दिल्ली नै फर्किए। उनका सन्तान भए पहिलो सन्तानका रूपमा छोरी जन्मिन्। दोस्रो सन्तानको रूपमा पनि छोरी नै जन्मेपछि समाजले उनको उपहास गर्यो। छोरीले केही पनि गर्न सक्दैनन्, छोरा भएनन् भनेर खिसीटिउरी गर्यो। त्यसो भएपछि उनले श्रीमती र छोरीहरूलाई नयाँ दिल्ली लिएर गए। त्यसै कारण पूजाको बाल्यकाल नयाँ दिल्लीमा नै बित्यो, जसका कारण पूजालाई सानै उमेरदेखि भारतीय क्रिकेटको छाप बस्यो। मधेसमा अझै पनि छोरीहरूलाई घुम्टोमा लुकाएर राख्ने चलन छ। यस्तो अवस्थालाई चिर्न पूजाका बुबाले खेलेको भूमिका धेरै नै महत्त्वपूर्ण छ। रञ्जित आफ्नी छोरीलाई क्रिकेटर बनाउन चाहन्थे, त्यसैले आफू प्लास्टिक कारखानामा काम गरेर भए पनि क्रिकेटको राम्रो पृष्ठभूमि भएको स्कुलमा छोरीलाई भर्ना गराए। पूजा पनि सानैदेखि टिभीमा आउने क्रिकेट हेरेर क्रिकेटप्रति आकर्षित भएकी थिइन्। पूजाले क्रिकेटको मेसो समातेपछि उनका बुबा फेरि छोरीले नेपाली राष्ट्रिय टिमबाट क्रिकेट खेलेको सपना देख्न थाले। रञ्जित र उनकी श्रीमती छोराछोरीको क्रिकेट भविष्यका लागि दिल्लीमा अझै पनि सङ्घर्ष गरिरहेका छन्। पूजा महतो राष्ट्रिय टिममा आइपुग्नुको पनि छुट्टै सिलसिला छ। त्यसबेला रोशन सिंह क्यानको कोषाध्यक्ष थिए।
15 वर्षे उमेर समूहका लागि खेलाडी छनौट भइरहेको थियो। उनकै गाउँका कसैले उनलाई तपाईको गाउँकै भाइ बहिनीहरू दिल्लीमा क्रिकेट खेलिरहेका छन्, सिकिरहेका छन्, उनीहरूको खेल पनि राम्रो छ, एकचोटि मौका दिनुहोस् न है भनेका थिए। उक्त कुरा उनले अध्यक्ष चतुरबहादुर चन्दलाई जानकारी गराए। राम्रो छ भने एकचोटि हेरौँ न भन्ने जवाब दिए चतुरबहादुरले। त्यतिबेला पूजाका भाइ 12 वर्षका मात्रै थिए। उनलाई खोजी गरेर नेपाल ल्याइयो। उनलाई अभ्यासमा सामेल गराइयो। अभ्यासको क्रममा रोशन सिंहले कृष्णसँग पूजा र आरतीको खेलका बारेमा जानकारी लिए। पूजाका भाइ कृष्ण महतोले पूजा र आरतीले क्रिकेट खेलेको भिडियोहरू रोशनलाई देखाए। भिडियो हेर्दा उनीहरूको खेल रोशनलाई राम्रो लाग्यो। त्यसपछि उनीहरूलाई दिल्लीबाट काठमाडौँ बोलाइयो। मूलपानी क्रिकेट मैदानमा उनीहरूको खेल हेरियो। क्यानका सदस्यहरू र प्रशिक्षक सबैले उनीहरूको खेल मन पराए। त्यसपछि उनीहरूलाई सिनियर टिमको क्याम्पमा बोलाइयो। क्याम्पमा पनि उत्कृष्ट प्रदर्शन गर्दै 2023मा पूजा नेपालको महिला राष्ट्रिय क्रिकेट टोलीमा समावेश भइन्। गत वर्ष राष्ट्रिय टोलीमा डेब्यू गरेकी पूजाले नेपाल, मलेसिया, कुवेत र हङकङ सम्मिलित 4 देशीय श्रृङ्खलामा हङकङ विरुद्ध खेल्दै नेपाली राष्ट्रिय टोलीमा डेब्यू गरिन्। डेब्यू खेलमा उनले बलिङतर्फ 3 ओभर बलिङ गर्दा 1 मेडन ओभर फालिन् भने जम्मा 5 रन खर्चिएर 1 विकेट पनि लिन् र ब्याटिङका लागि ओपनिङमा आएकी उनले 18 बलमा 16 रन प्रहार गरिन्। उनको यो शानदार पदार्पणले उनको नाम नेपाली महिला क्रिकेटमा निकै अग्लो बनाइसकेको थियो। पूजा महतोको चर्चा भने तब सुरु भयो जब नेपाली महिला क्रिकेटले पहिलो शतक प्राप्त गर्यो। त्यो थियो अघिल्लो साल फागुनमा सम्पन्न एसीसी वुमन्स प्रिमियर कप 2024। उक्त खेलमा नेपालका दुई ब्याटर रुबिना छेत्री र पूजा महतोले माल्दिप्स विरुद्ध विश्व कीर्तिमान बनाएका थिए। रुबिना र पूजाले माल्दिप्सका विरुद्ध पाँचौं विकेटका लागि 82 बलमा 166 रनको अभिजित साझेदारी गरेका थिए। उक्त साझेदारी महिला T20 आईमा पाँचौं विकेटका लागि भएको विश्वकै सर्वाधिक ठूलो हो। उक्त खेलमा रुबिनाले शतक प्रहार गरेकी थिइन् भने पूजाले अर्धशतक प्रहार गरेकी थिइन्। पूजाले 36 बलमा 5 चौका र 1 छक्काको मद्दतमा 59 रन बनाएकी थिइन्। यो उनको पहिलो अर्धशतक थियो। एसोसिएट राष्ट्रका महिला खेलाडीहरूले अर्धशतक हान्नु धेरै ठूलो कुरा हो। यो बेला रुबिनाको शतकको चर्चाले उनको अर्धशतकको चर्चा छायामा पारेको थियो। क्रिक इन्फोको रेकर्ड अनुसार यो सामग्री बनाएका दिन पूजा महतोको उमेर 18 वर्ष 273 दिन भयो। यो उमेरमा उनले राष्ट्रिय टिमबाट जम्मा 20 खेल खेल्दै ब्याटिङतर्फ 185 रन बनाएकी छिन् भने बलिङतर्फ 16 विकेट लिएकी छिन्। उनको यही उत्कृष्ट प्रदर्शनलाई हेरेर नै क्यानले 19 वर्षे उमेर समूहको विश्वकप छनौट प्रतियोगिताका लागि कप्तान बनाएको थियो। उनले क्यानको यो विश्वासलाई वस्तुगत बनाइदिन् र उपाधि नै हातमा राखिदिन्। उक्त प्रतिस्पर्धामा नेपालले खेलेका जम्मा 6 खेलमा उनले ब्याट मार्फत 272 रन जोडिन् भने बलिङमा 10 विकेट पनि लिइन् र प्रतिस्पर्धाकै उत्कृष्ट खेलाडी बनिन्। पूजा महतोले राष्ट्रिय टिममा पनि उत्कृष्ट प्रदर्शन गरिरहेकी छिन्। 19 वर्षे उमेर समूहमा त उनको प्रदर्शन देखियो नै। गत वर्षको प्रधानमन्त्री महिला राष्ट्रिय क्रिकेट प्रतियोगितामा पनि उनले राम्रो प्रदर्शन गरिन्। मधेस प्रदेशबाट उनी उपकप्तान थिइन्। उक्त प्रतियोगितामा उत्कृष्ट बलरको उपाधि उनले नै पाइन्। ब्याटिङमा पनि उनले गजब नै गरिन्। उनले प्रतियोगिताभरिमा ब्याटबाट 212 रन र बलबाट 12 विकेट लिएकी थिइन्। उक्त प्रतियोगितामा गरेको उत्कृष्ट प्रदर्शनले उनलाई घरेलु क्रिकेटमा पनि लोकप्रिय बनाएको छ। यिनै उत्कृष्ट प्रदर्शनहरूले उनी राष्ट्रिय टिमको मुख्य सदस्य बनेकी छिन्। उनी अहिले डी श्रेणीमा छिन् र मासिक 30,000 रुपैयाँ तलब पाउने गर्छिन्। भर्खरै सम्पन्न 19 वर्षे समूहको छनौट प्रतियोगितामा इतिहासकै पहिलो शतक पूरा गरेकी पूजाले कुवेत विरुद्धको खेलमा 5 विकेट समेत लिँदै नेपाली महिला क्रिकेटमा दुर्लभ कीर्तिमान बनाएकी छिन्। अब नेपालको उमेर समूहको महिला टोलीका लागि पहिलो अन्तर्राष्ट्रिय शतकको कीर्तिमान उनकै नाममा रहेको छ। समग्र नेपाली महिला क्रिकेटका लागि शतक प्रहार गर्ने उनी दोस्रो महिला खेलाडी हुन्। यसअघि नेपालका लागि रुबिना छेत्रीले गत फागुनमा माल्दिप्स विरुद्ध पहिलो शतक प्रहार गरेकी छिन्।
रुबिनाले उक्त शतक प्रहार गर्दा पूजाले नै उनीसँग साझेदारी गरेकी थिइन्। अर्को कीर्तिमान भने उनी नेपाली क्रिकेटका लागि एकै खेलमा शतक प्रहार गर्ने र 5 विकेट लिने पहिलो खेलाडी बन्न सफल भएकी छिन्। अहिलेसम्म नेपाली महिला क्रिकेटको कुनै पनि समूह र कुनै पनि फर्म्याटमा 17 चौका प्रहार गर्दै सबैभन्दा धेरै चौका हान्ने कीर्तिमान पनि उनले नै बनाएकी छिन्। शीर्ष क्रममा होस् या मध्यम क्रममा उनलाई जहाँ जुन पोजिसनमा ब्याटिङ गर्न दिए पनि कुशलतापूर्वक निर्वाह गर्न सक्ने पूजा महतोका हजुरबुबा हजुरआमा अहिले पनि महोत्तरीको गौशालामा बस्छन्, खेतीपातीको काम गर्छन्। पूजा हजुरबुबा हजुरआमालाई भेट्न कहिलेकाहीँ गौशाला पुग्छिन्। 3-4 वर्ष यता उनी खेलमै व्यस्त छिन्। फुर्सदमा उनी कहिले महोत्तरी र कहिले दिल्लीमा परिवारलाई भेट्न जान्छिन्। पूजा महतोले गरेको क्रिकेटको प्रदर्शनबाट गाउँलेहरू पनि खुसी छन्। उनकै कारण गौशाला नगरपालिकाको प्रचार भएको र पूजा गौशाला नगरपालिकाकै शान भएको ठहर गर्दै उनलाई उक्त नगरपालिकाले सम्मान पनि गरिसकेको छ। बुबाको इच्छा अनुसार नै आफूले क्रिकेटलाई पेसाका रूपमा अँगालेको बताउने पूजा महतोका बुबा क्रिकेटर बन्न चाहन्थे, तर आर्थिक रूपले विपन्न भएकै कारण उनले आफ्नो सपना पूरा गर्न पाएनन्। आफ्नो सपना छोराछोरीहरूलाई देखाए। छोराछोरीहरूले पनि बाबुको सपनालाई आफ्नै सपना ठाने। पूजा भन्छिन्, म क्रिकेटका माध्यमले आफ्नो बुबाको अधुरो सपना पूरा गर्न सफल भएकी छु। मलाई थाहा छ मेरो घर परिवारले मलाई यहाँसम्म ल्याउनका लागि धेरै नै कठिनाईको सामना गरेको छ। नेपाली राष्ट्रिय टोलीबाट अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेल्न पाउँदा निकै खुसी छु। नेपाली महिला क्रिकेटकी आशाको केन्द्र बनेकी पूजा महतोका कीर्तिमानहरू विश्वस्तरका बनुन्। हार्दिक शुभकामना। दर्शकवृन्द, तपाईहरूका लागि हामीले नेपाली महिला राष्ट्रिय टिमकी धमाकेदार क्रिकेट खेलाडी पूजा महतोका बारेमा सामग्री बनाएर प्रस्तुत गर्यौं। उनले भर्खरै नेपाली क्रिकेट इतिहासमै एउटा दुर्लभ कीर्तिमानी बनाएकी छिन्, जुन कीर्तिमानी हो एकै खेलमा 100 रन अर्थात् शतक प्रहार गर्ने र सोही खेलमा 5 विकेट पनि हात पार्ने। यो कीर्तिमान एकदमै दुर्लभ कीर्तिमान हो। उनै धमाकेदार क्रिकेटर पूजा महतो कहाँ जन्मिन्, कसरी हुर्किन्, कसरी क्रिकेट खेल्न थालिन् आदि आदि कुरा यो सामग्रीमा हामीले प्रस्तुत गर्यौं। यो सामग्री हेरिसकेपछि तपाईहरूलाई कस्तो लाग्यो? आफ्नो स्वतन्त्र प्रतिक्रिया राखिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई सकेसम्म धेरै सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।